यो निर्वाचन अहिले पनि संशयको घेरामा छ। किन संशयको घेरामा छ भने निर्वाचन आयोगले गराए पनि निर्वाचन हुने, राजनीतिक दलहरू निर्वाचनमा भाग लिने र निर्वाचनलाई भयरहित तरिकाले सम्पन्न गराउने दायित्व राज्यको हो।
हजुर
र यति बेला राज्यले, नेपाल सरकारले मूलधारमा रहेका, अस्तित्वमा रहेका राजनीतिक दलहरूलाई एकदम शान्तिपूर्ण तरिकाले, भयरहित तरिकाले निर्वाचनमा भाग लिनका निम्ति आह्वान गरे पनि राजनीतिक दलहरूले यो पछिल्ला समयमा जे जस्ता घटनाक्रमहरू विकसित भएका छन्, जे जस्ता अभिव्यक्तिहरू बाहिर सुनिँदैछ, यसले निर्वाचन भयरहित हुन्छ भन्ने कुरामा पनि शङ्का उब्जाएको छ भने राजनीतिक दलले पनि हामी कुनै पनि प्रकारका थ्रेटलाई स्वीकार्दैनौँ र यो निर्वाचन चाहिँ हुन सक्ने, एकदमै शान्तिपूर्ण तरिकाले निर्वाचन हुन सक्ने खालको स्थिति चाहिँ देखा परेको छैन है भनेर उनीहरूले औँल्याइ पनि राखेका छ।
हजुर।
त्यसले गर्दा अब राजनीतिक दलहरूले भाग नलिएको निर्वाचन कस्तो होला? राजनीतिक दलहरूले भाग लिनका निम्ति शान्तिपूर्ण वातावरण निर्माण गर्ने राज्यको दायित्व हो। अब यो उम्मेदवारको तहसम्म सुरक्षा गर्ने दायित्व राज्यको हो। हरेक नागरिकको सुरक्षा गर्ने दायित्व राज्यको हो, जसले जो निर्वाचनमा भाग लिन जाँदा वा अन्य निर्वाचन प्रचारका गतिविधि, सबै खालका गतिविधिमा यसमा चाहिँ राज्य कहीँ न कहीँ चुकेको हो कि शान्तिपूर्ण तरिकाले निर्वाचन नै सम्पन्न गर्न सक्ने अवस्था सिर्जना हुँदैन कि भन्ने देखिएको छ। त्यसले गर्दा फागुन 21 गते भनेको अब उम्मेदवारी दिनका निम्ति माघको पहिलो साता नै सम्भवतः उम्मेदवारी दिने डेट आइसक्यो।
ओहो।
तथापि राजनीतिक दल र राजनीतिक दल सम्बद्ध उम्मेदवारहरू, जो सम्भावित उम्मेदवारहरू, राजनीतिक दलहरू जो जो हुनुहुन्छ, उहाँहरूले निर्भयतापूर्वक चुनावमा जाने वातावरण अहिलेसम्म पनि निर्माण भएको छैन भनेर भन्दै गर्दा चाहिँ भयरहित तरिकाले निर्वाचन हुन्छ वा हुँदैन र निर्वाचन नै तोकिएको मितिमा हुन्छ वा हुँदैन भन्ने कुरा चाहिँ अहिले पनि हामीले संशयको घेरामै देख्छौँ। यो वातावरण त्यही देखिन्छ।
पछिल्लो जस्तो गतिविधिहरू हेर्दाखेरि यो निर्वाचन आफैमा हुँदैन अथवा यो निर्वाचनको वातावरण बन्दै छैन भन्नेमा चाहिँ सरकारका गतिविधिहरूले पुष्टि गरिरहेकै बेलामा सरकार आफै पनि आश्वस्त छैन कि क्या हो, त्यस्तो चाहिँ देखिन्छ।
सरकार आफै यो पहिलोको त राजनीतिक दल निर्वाचनमा भाग लिन आएन भने चुनाव कस्तो होला भन्ने एउटा कोणबाट त्यो देखिन्छ भने अर्को कोणबाट असाध्यै उपल्लो तहसम्म पनि सेक्युरिटीका थ्रेटका समाचारहरू बाहिर आउँदै गर्दा चाहिँ सरकार आफैले आफूले गर्न खोजेको निर्वाचनका सन्दर्भमा निर्वाचन गर्ने म्यान्डेट प्राप्त, केवल निर्वाचन मात्रै गर्ने म्यान्डेट प्राप्त यो सरकार जुन सरकार छ त्यो सरकार आफै पनि धेरै विश्वस्त, तपाईँको चाहिँ केही समय सार्नुपर्छ कि अझै वातावरण निर्माण भइसकेको छैन कि वातावरण निर्माणका निम्ति सार्नका निम्ति सकेसम्म प्रस्ताव राजनीतिक दलबाट आइदियोस् भन्ने चाहना सरकारले राखेको हो कि जस्तो चाहिँ देखिन्छ। किनभने तपाईँको निर्धारित मितिमै महाधिवेशन के अरे निर्वाचन सम्पन्न हुने हो भने त्यो सम्पन्न हुने निर्वाचनका सन्दर्भमा सरकारको तयारी, सरकारले राजनीतिक दललाई लिनुपर्ने विश्वास र त्यो विश्वासका आधारमा हुने निर्वाचनका गतिविधिहरू धेरै अगाडि बढिसक्थे। त्यो खालको मुलुकमा फागुन 21 गते चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अहिले तपाईँको कुनै पनि निर्वाचनका कुनै पनि गतिविधिले त्यतातिर लक्षित गरेको छैन।